नेपाली उद्योग संघको सम्झौता नवीकरण नहुँदा 178 जना मजदुरले श्रम गर्ने उमेर छँदै रोजीरोटी गुमाएका छन्। सरकारले न्यूनतम वेतन वृद्धि गरेपछि मजदुरलाई दिनुपर्ने सुविधा छल्नकै लागि युनिलिभरले नयाँ विकल्प रोजेको मजदुरहरूको बुझाइ छ।
योभन्दा पहिला युनिक सोप बन्द भइसक्यो, त्यहाँका चाहिँ सयौँजना मजदुरहरू बेरोजगार भएको छ। अहिले चाहिँ फेरि गङ्गा सोपको हालत त्यही भएको हुनाले गङ्गा सोप चाहिँ बन्द भएर त्यहाँ पनि मजदुरहरू धेरै विस्थापित भइसकेका छ। त्यसैलाई यो ध्यानाकर्षण गराउनलाई उहाँहरूलाई हामीले कोसिस गर्छौँ र 13 गतेदेखि शान्तिपूर्ण तरिकाले युनिलिभर लीको गेटमा ब्यानर राखेर हामीले धरना गर्ने तिनटै ट्रेड युनियन महासङ्घहरूले चाहिँ योजना बनाएका छन्, त्यही अनुसार जान्छौँ।
हेटौँडा औद्योगिक क्षेत्रमा रहेको गंगा सोपको गोदाममा मात्रै 10 करोड रुपैयाँको स्याम्पू स्टक छ। तयारी माल समेत युनिलिभरले खरिद नगर्दा नेपाली उद्योगीको लगानी डुबेको हो।
अहिले युनिलिभरले जुन किसिमको सम्झौता चाहिँ गङ्गा सोपको मतलब एउटा चाहिँ तोडेको अवस्थामा दुवैलाई समन्वय भूमिका खेलेर हुन सक्नेसम्म त्यहाँका साथीहरू चाहिँ ट्रेड युनियनका साथीहरू जुन त्यहाँका कामदार साथीहरूलाई उद्योग सञ्चालन गरेर उद्योग गङ्गा सोपलाई फेरि सञ्चालन गरेर त्यहाँ काम दिलाउने काम चाहिँ उद्योग सङ्घको रहन्छ र उद्योग बन्द गराउने काम पनि उद्योग सङ्घको रहँदैन। त्यसकारण त्यो भूमिका खेल्ने काम चाहिँ उद्योग सङ्घ मकवानपुरले गर्छ।
जुन ढङ्गले आज उद्योग बन्द गरियो, मजदुरहरूले आज चाहिँ 58 वर्षसम्म जागिर खान पाउने कुरा आज चाहिँ के छ भने कोही 38 वर्षमा, कोही चाहिँ के छ भने 22 वर्षमा, कोही 30 वर्षमा आज घर जानु परेको छ। र उत्पादन गङ्गा स्याम्पूले सनसिल्क क्लिनिक प्लस स्याम्पू उत्पादन गरेको युनिलिभरको। त्यसकारणले नियम बमोजिमको उद्योग बन्द हुँदा तिर्न पर्ने चाहिँ जे हुन्छ मजदुरले पाउनु पर्ने गङ्गा स्याम्पूले दिएला, तर उत्पादन गरेको क्षतिपूर्तिको कुरा समय अवधिसम्म काम गर्न नपाएको कुरा युनिलिभरले दिनुपर्छ।
10 वर्षका लागि दुई उद्योगसँग सम्झौता गरेको युनिलिभरले 3 वर्ष सम्झौता बिना नै उद्योग सञ्चालन गरिरहेको थियो। सरकारको स्पष्ट नीति नहुँदा बहुराष्ट्रिय कम्पनीको चलखेलले नेपाली उद्योगपति र मजदुर समस्यामा परेका छन्। पुष्पराज अधिकारी, हेटौडा।